नमस्कार छ, म हाम्रो नेपाल हामी नेपालीको तर्फबाट म ज्ञानेन्द्र शाही। हामी एमसीसी को विरुद्धमा देशैभरि तपाईको आन्दोलन सुरुवात आजबाट घोषणा गर्दैछौँ। हामीले देशका अहिले 66वटा जिल्लामा एकैसाथ एमसीसी को विरुद्धमा आन्दोलन आजबाट घोषणा गरेका छौँ। अब यही अन्तर्गत हामी केही जिल्लाका र केही प्रदेशहरूका राजधानीहरूको हामी नाम लिनेछौँ, कहाँनिर कुन ठाउँनिर आन्दोलन हुँदैछ भनेर जानकारी हामी गराउनेछौँ। हामी पूर्वबाट जान्छौँ। पूर्वको झापाको तपाईँको झापाको उर्ला झापाको हाम्रो झापामा तपाईँको भद्रपुरमा पनि हुन्छ। त्यस्तै गरी झापाको हामीलाई बिर्तामोडमा हुन्छ, बिर्तामोडमा र भद्रपुरमा झापामा हुनेछ। त्यस्तै गरेर तपाईँको सुनसरीमा, सुनसरीको धरानमा, धरानको भानुचोकमा हुनेछ। यदि सुनसरी जिल्लामा रहेका साथीहरू हो तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको हामीले विराटनगरको विराटनगरमै हुन्छ, मोरङको विराटनगरमा हुने भन्ने कुरा छ। त्यस्तै गरेर हामी उदयपुरको गाईघाटमा, सर्लाहीको मङ्गलवामा हुने भन्ने कुरा छ। त्यस्तै गरेर हामीले आइसकेपछि हेटौडाको हेटौडा बजार, मकवानपुरको हेटौडा बजारमा हुनेछ। चितवनको तपाईँको 24 कोटीमा रहनेछ। त्यस्तै गरेर हामी तपाईँको बुटोलको ट्राफिक चोकमा हुनेछ। त्यस्तै गरेर हामी पोखरा जानेछौँ, पोखराको तपाईँको पोखरा कास्कीको पोखरा बजारमा हुनेछ। त्यस्तै गरेर हजुरलाई अब दाङको तपाईँको तुलसीपुर चोकमा हुनेछ। दाङमा भएका अभियन्ता साथीहरू यहाँभन्दा अगाडि हामीहरूले घोराईमा गरेका थियौँ र अहिले अब तुलसीपुरमा हुँदैछ। त्यस्तै गरेर हामी तपाईँको 5 नम्बर प्रदेशको बाँकेको कोहलपुर चौराहा, जो पहिलाको मध्यपश्चिमको मेन ठाउँ र अहिले प्रदेश नम्बर 7 र प्रदेश नम्बर 5, प्रदेश नम्बर 6लाई जोड्ने जुन मध्यबिन्दु छ कोहलपुर चौराहा, कोहलपुर चौराहामा हुनेछ। त्यस्तै गरेर तपाईँको धनगढीमा हामी जानेछौँ, धनगढीको तपाईँको हाम्रो धनगढीमा हुनेछ। त्यस्तै गरेर महेन्द्रनगरको मदन चोकमा हुनेछ, महेन्द्रनगर कञ्चनपुरको मदन चोकमा, दार्चुलाको खलङ्गामा हुनेछ। बैतडीको तपाईँको आइसके पछाडि बैतडी सदरमुकाममा रहनेछ। त्यस्तै गरी जुम्लामा आज कर्फ्यू लगाइएको छ, निषेधाज्ञा गरिएको छ। जुम्लामा यदि निषेधाज्ञा भएन भने खलङ्गा बजारमा हरिश रोकाया त्यहाँको प्रमुख अभियन्ता हुनुहुन्छ, उहाँको खलङ्गा बजारमा व्यापक ठुलो जनप्रदर्शन हुनेछ। यसै गरेर हामी देशका 66 जिल्लामा हामीले पहिलो चरणको कार्यक्रम सुरु गरेका छौँ एमसीसी का विरुद्धमा। यो भनिरहँदाखेरि देश विदेशमा रहेका सबै अभियन्ता, सबै विभिन्न राजनीतिक दलका मान्छेहरू जुन दलमा हुनुहुन्छ, हामीलाई कुनै पार्टीसँग पनि मतलब छैन, कुनै धर्मसँग मतलब छैन, मतलब सिर्फ एकसँग छ, मुलुक बचाउनुसँग छ। त्यो भएको हुँदाखेरि हामी तपाईँ सबैलाई आग्रह के गर्न चाहन्छु भने विदेशमा रहेका साथीहरू यदि हुनुहुन्छ, तपाईँ उपस्थित हुन सक्नुभएको छैन भने पछाडि तपाईँले आफ्नो अगाडिको प्लेकार्ड बोकेर, तपाईँले फोटो सामाजिक सञ्जालमा हाल्न सक्नुहुनेछ। त्यस्तै गरी काठमाडौँ, भक्तपुर, ललितपुरलाई मध्यनजर गरेर काठमाडौँको माइतीघर मण्डलामा 12:30 यही असार 13 गते शनिबारका दिनमा हामीले एमसीसी विरुद्धको बृहत प्रदर्शन गर्दैछौँ। र हामी यो कुरा अवगत गराउन चाहन्छौँ, यो राज्य, यो देशभित्र एमसीसी विरुद्धमा नेपालको इतिहासमै पहिलो पटक 85 लाख हस्ताक्षर कलेक्सन गरेर हामीले एमसीसी का विरुद्धमा नागरिक छन् भनेर बुझाउने यो पहिलो अभियान हो नेपालको इतिहासमै। नेपालको इतिहासमै सबैभन्दा बढी हस्ताक्षर बुझाउने अहिलेसम्मको पहिलो यो अभियान मात्र होइन। नेपालका कुनै दलले, कुनै पार्टीले, कुनै सङ्गठनले आजसम्म 7 लाखभन्दा बढी हस्ताक्षर बुझाएको रेकर्ड छैन। हामीले करिब 85 लाख नागरिक एमसीसी को विरुद्धमा छन् भनेर हामी राष्ट्रिय मानवाधिकार आयोगको थ्रोबाट यी हस्ताक्षरहरू बुझाएका छौँ। र अर्को हामी खुसीको कुरा के छ भने अहिले जसरी आन्दोलन उठिरहेका छन् एमसीसी को विरुद्धमा, हामीलाई त्यो दिन याद छ जब तपाईँको यहाँभन्दा 6-7 महिना अगाडि एमसीसी भनेको के होसम्म पनि नेपालका नागरिकलाई अवगत गराइएको थिएन। हामीले ठाउँ ठाउँमा कोर्ट सभा गऱ्यौँ, ठाउँ ठाउँमा आमसभा गऱ्यौँ, हस्ताक्षर कलेक्सन गऱ्यौँ। अहिले स्वतन्त्र रूपमा विभिन्न राजनीतिक दलका मान्छेहरू पनि आज एमसीसी को विरुद्धमा आएका छन्। यी सबै आन्दोलनलाई हामी स्वागत गर्छौँ। विभिन्न अभियन्ताहरूले आन्दोलन उठाइरहेछन्, यी आन्दोलनलाई पनि हामी स्वागत गर्छौँ। र साथसाथै हामी एमसीसी भित्रको आन्दोलन भनेको कुनै यो एउटा कुनै पार्टीको एउटा दलको होइन। कुनै पनि पार्टीमा आस्था बोकेका, कुनै पनि राजनीतिक दलमा तपाईँको लागेका, कुनै पनि सङ्गठनमा लागेका सबै नागरिकहरू एकजुट भएर तपाईँको राष्ट्रियताका सवालमा खडा हुन सक्छन्। त्यो भएको हुँदाखेरि हामीले के आग्रह गरेका छौँ भने यो एमसीसी विरुद्धको आन्दोलनका लागि हामी देश विदेशभरि हामी आन्दोलन गर्दिन हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र साथसाथमा हामी के गर्छौँ भने पछाडि एमसीसी का विरुद्धमा पनि अब यदि नागरिकहरू उठेनौँ भने, एमसीसी का विरुद्धमा पनि अब नागरिकहरू उठेनौँ र यो यदि घरमा सुतेर बस्यौँ भने हामी नेपाली होइन। त्यो भएको हुँदाखेरि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, एमसीसी विरुद्धको नागरिक आन्दोलनमा तपाईँ सहभागी हुनुहोस् र यो देशमा एमसीसी खारेज गरौँ। जुन दिन यो सरकारले एमसीसी खारेज गर्नेछ, जुन दिन यो सरकारले एमसीसी तपाईँको ब्याकआउट गर्यो भने पछाडि हामी त्यो दिन दीपावली गर्नेछौँ, एउटा अर्को विजय प्राप्त गर्नेछौँ। हामी अभियन्ताले गर्ने भूमिका निर्वाह गरौँ, हामी नागरिकले निर्वाह गर्ने निर्वाह गरौँ, हामी दलभित्रका मान्छेले गर्ने निर्वाह गरौँ, हरेक पार्टीभित्रका मान्छेहरूले पनि यो आवाज उठाउँ र एमसिसी जस्तो राष्ट्रघाती चिज यो देशबाट बाइकट गरौँ। र एमसिसी भित्रका बुदाहरू कति धेरै खतरनाक खतरनाक बुदा छन्, अमेरिकाको दास बन्नुपर्ने, अमेरिकनहरूलाई नेपालको कानुन लागू नहुने। अर्को कुरा भनेको नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाजिएमा तपाईँको एमसिसी सम्झौता लागू हुने, नेपालका राष्ट्रिय कानुनका दफाहरू तपाईँको स्वतः खारेज भएर जाने, यहाँको पुरातत्व विभाग, यहाँको बौद्धिक सम्पत्ति हरेक चिजमा ओभरराइडिङ गर्ने, त्यो पनि 55 अर्बका लागि। यो असह्य छ। यी नागरिकहरू उठ्दैन। म देशभरिका युवा साथीहरूलाई, विभिन्न दलमा आबद्ध साथीहरूलाई सबैलाई आह्वान गर्दछौँ, यो हामी राष्ट्रियता, राष्ट्रिय एकताको, राष्ट्रियताका लागि हामी सबै एकजुट हुनुपर्छ। हामी एकजुट नहुँदासम्म, हामी छुटछुटै गरेर एकजुट भएनौँ भने विदेशीले खेल्न पाउँछन्। त्यो भएर अहिले सत्ता पक्षका कार्यकर्ता हुन् र सत्ताभन्दा विपक्षका कार्यकर्ताहरू हुन्, जो राष्ट्रप्रेमी हुन् सबै आउनुहुन्छ, जो राष्ट्रप्रेमी छैनन् तिनीहरू आउँदैनन्। यो भनिरहँदाखेरि म आग्रह के गर्न चाहन्छु भने 85 लाख हस्ताक्षर बुझ्दाखेरि पनि यिनीहरूले जनमतको कदर गरेनन्। जनमतलाई कदर नगरेर पनि प्रधानमन्त्रीज्यू संसदमा तपाईँको संसदमा हावा ताल्ने तपाईँको एउटा तपाईँको वास्तवमा भन्ने भने एउटा संसदमा तपाईँको एउटा मान्छे होइन कि बोको कराए जसरी कराएको कराई गर्नुभयो। 85 लाख हस्ताक्षरको उहाँले अपमान गर्नुभयो। अब हाम्रो आग्रह के छ भने हामीले आन्दोलन छेडेका छौँ, हामी सबै नेपालीले अहिले पनि सत्तारूढ दलका केही कार्यकर्ताहरू हामीले अहिले विरोधमा देखेका छौँ, ठाउँ ठाउँमा विरोध गरिरहेका छन्। ती आन्दोलनलाई हामी स्वागतयोग्य आन्दोलन भन्छौँ। र अझै म आग्रह के गर्न चाहन्छु, अब पनि तपाईँहरू बोको कराए जसरी बाख्रा कराए जसरी तपाईँ कराउनु भयो भने, जनताको जनमतको अपमान गर्नुभयो भने, सांसदहरूलाई जुन निर्वाचन क्षेत्रबाट यी सांसदहरू छन्, जो सांसद यो एमसिसीको पक्षमा भोट हाल्न जान्छन्, ती सांसदलाई त्यही निर्वाचन क्षेत्रका जनताले घाँटी समाउनेछन् भन्ने कुरा पनि म यहाँबाट अवगत गराउन चाहन्छु। किनभने जनताको जनमतको कदर नगरेर त्यसलाई तपाईँको अभद्र गर्न पाइँदैन। त्यो भएको हुँदाखेरि हाम्रो आन्दोलन पहिलो चरणको आन्दोलन हामी सुरुवात गरेका छौँ। विभिन्न जो आन्दोलन अहिले भइरहेका छन् सबैलाई ती आन्दोलन स्वागतयोग्य आन्दोलन छन्, ती आन्दोलनमा हाम्रो पूर्ण साथ र समर्थन छ। र यो भनिरहँदाखेरि हामी एमसिसीका विरुद्धमा अब एकजुट बन्नुपर्छ भन्ने कुरा हामी अवगत गराउन चाहन्छौँ। र यही असार 13 गतेका दिनमा हामीले माइतीघर मण्डला लगायत देशका 66 जिल्लामा 12:30 बजेबाट एमसिसी विरुद्धको आन्दोलन गर्दैछौँ। तपाईँ सबै सहभागी भइदिनु होला भन्ने कुरा अवगत गराउन चाहन्छु। केही क्वेसन?
माइतीघर मण्डलामा कतिको सङ्ख्यामा मानिस उतार्दै हुनुहुन्छ?
अब यसको कुनै पनि यकिन छैन, तर मेरो हिसाबमा म्याक्सिमम मान्छेहरू चाहिँ उपस्थित हुन्छन्। हामी किनभने डिस्टान्स मेन्टेन गरेर गर्छौँ, जसरी हामीले पहिलाका आन्दोलनबाट भन्दा पनि अलिक फरक किसिमले गर्छौँ। र यो आन्दोलनमा हामीले करिब करिब तपाईँको वेशभूषाहरू प्रयोग गर्ने भन्ने कुरा ज्यादा छ। हामीले जो नेपालमा प्रयोग हुने वेशभूषालाई ज्यादा मान्यता दिएका छौँ। र यहीँबाट म आग्रह गर्न चाहन्छु, आन्दोलनमा सहभागी भएका हुनुहुने जति पनि नेपालका राष्ट्रप्रेमी नागरिक, आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँको लोकल वेशभूषामा तपाईँहरू उपस्थित भइदिनु होला भन्ने कुरा हामी अवगत गराउन चाहन्छौँ। यदि छ भनेपछि गरिदिनु होला, छैन भने त स्वतः हुँदा हुन्छ, केही फरक पर्दैन।
एमसिसीको विरुद्धमा माइतीघर मण्डलामा सडक आन्दोलन चलेको महिनौ भइसक्यो, तपाईँ चाहिँ माइतीघरमा उत्रिनु भएन। तसर्थ तपाईँलाई चाहिँ फेसबुकमा लाइभ गरेर अभियन्ता बनेको आरोप पनि लागिरहेको छ। फेसबुकमा बोल्न त जो पनि सक्छन्, माइतीघरमा ज्ञानेन्द्र शाही किन आएन भनेर भन्नेहरूलाई के जवाब छ तपाईँको?
मेरो जवाब के छ भने एमसिसी विरुद्धको पहिलो आन्दोलनमा हाम्रो काम के हो भने पछाडि एमसिसीको आन्दोलन अभियन्ताले बुझाउने काम हो। जब हामी 85 लाख हस्ताक्षर बुझाउँदाखेरि उहाँहरूलाई एमसिसीसम्म थाहा थिएन। यो कुरा पनि हामी उहाँहरूलाई अवगत गराउन चाहन्छौँ। तपाईँहरू जसरी उफ्रिनु भएको छ, जसरी तपाईँको आन्दोलन गर्नुभएको छ, तपाईँका सबै आन्दोलन स्वागतयोग्य छन्, यसलाई हामी पुनः साथ र समर्थन गर्छौँ। र अर्को कुरा के छ भने हामीले पाटनमा गरेका छौँ, यहाँभन्दा अगाडि असार 1 गते गरेका छौँ र त्यस पछाडि अब हामी माइतीघरमा घोषणा गर्दैछौँ। यो भन्नेहरूले भन्दै गर्छन्, यो सरकारको विरुद्धमा हो कि ज्ञानेन्द्र शाहीको विरुद्धमा आउन् यिनीहरू, अर्थात् एमसिसीको विरुद्धमा आउन् कि कुनै व्यक्तिको विरुद्धमा आउन् भन्ने कुरा त्यहाँबाट झल्किन्छ। त्यो कस्तो भने तपाईँको अति तपाईँको कस्तो भनेपछि कुष्ठ मानसिकता भएका मान्छेहरूले बोल्ने कुरा हो त्यो।
ज्ञानेन्द्र,
हामीले भनिसक्यौँ भने उहाँहरूका जति पनि आन्दोलन छन् यसमा हामी स्वागत योग्य छ, हामी स्वागत गर्छौँ ती आन्दोलनलाई।
आजसम्म चाहिँ तपाईँ किन माइतीघरमा जानु भएन?
होइन, हामी तयारी गर्दैथ्यौँ र हाम्रा आन्दोलनहरू त तपाईँको भइराखेका छन् त। आज चितवनमा छ, अस्ति कैलालीमा भयो, बुटोलमा भयो, ठाउँ ठाउँमा भइराखेका छ, हाम्रो भइराखेका छन्। त्यही सन्दर्भमा तपाईँको अब माइतीघरमा हामी सुरुवात गर्दैछौँ। यहाँभन्दा अगाडि माइतीघरमा उभिनै पर्छ, माइतीघरमा अरूले गरिराखेका छन् त त्यसमा हाम्रो समर्थन छ। महिला विभागले गर्यो यहाँभन्दा अगाडि, हाम्रो भइराखेको छ कन्टिन्यू, म मात्र उपस्थित नभएको भन्ने कुरा हो। हामी तयारी सहित जान्छौँ, किनकि त्यो आन्दोलन यस्तो आन्दोलन होस् कि जुन आन्दोलनले तपाईँको यो एमसिसी साँच्चै रोकियोस् के, सिर्फ क्यामेरा फेस गर्नका लागि मात्र आन्दोलन नहोस् के।
700को आन्दोलन होस् न।
अब एमसीसी त लगभग पास हुने निश्चित जस्तै देखिन्छ बाहिर राजनैतिक वातावरण हेर्दा होइन, तपाईँहरूले माइतीघरबाट दिने दबाबको औचित्य चाहिँ कस्तो देख्नुभयो?
अब निश्चित भयो भने पछाडि यदि दबाबको औचित्य नभइदिए भए एमसिसीको अहिले 6 महिनासम्म रोकिँदैन थियो, त्यही दिन पास गर्थे। संसदको टेबल भइसकेको चिज हो नि, संसदमा पारित गर्न लागिसकेको चिज हो नि। जनताको जनमतको जनता सडकमा आए पछाडि त्यतिखेर यहाँभन्दा 6 महिना अगाडि उहाँहरू ब्याक हट्नु पर्यो। अहिले पनि नेकपाका केही पार्टीभित्रकै साथीहरू पनि तपाईँको आन्दोलनमा उत्रिराखेका छन्। स्वयं नेकपाको विद्यार्थी सङ्गठन अहिले तपाईँको विद्यार्थी सङ्गठनका केही साथीहरू आधिकारिक रूपमा पनि अनाधिकारिक रूपमा उनीहरूले भाषण गरिरहेको सुनिराखेको छु मैले। यो सफलता हो, किनकि पार्टीभित्र पनि मान्छेहरू अब एमसिसीको विरुद्धमा उठिसके। अभियन्ताको एउटा काम के हुन्छ भने सबैलाई जगाउने हो, सबैलाई बुझाउने हो। त्यो काम हामी सफल भएको छौँ। जब एमसिसीको विरुद्धको आन्दोलन गर्दाखेरि तपाईँहरू सबै प्रत्यक्षदर्शी हुनुहुन्छ। एमसिसीको आन्दोलन गरिरहँदाखेरि अहिले केही जो हामीमाथि आरोप लाउनेहरू विचारहरू उहाँलाई एमसिसी पनि थाहा थिएन। र अर्को कुरा के छ भने यो आरोप प्रत्यारोपको कुरा होइन। हामी त अहिले एमसिसीको विरुद्धमा प्रचण्ड छन् भने पनि प्रचण्डलाई साथमा लिएर हिँड्नेमा छौँ। एमसिसी विरुद्ध स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि हुनुहुन्छ भने उहाँलाई साथमा लिएर हिँड्नेवाला छौँ। यसको मतलब कुनै एउटा व्यक्ति विरोधीको कुरा होइन। हामी सबैले गर्ने हो, हामी ठाउँ ठाउँबाट गर्ने हो, तर आन्दोलन गरेपछि निर्णायक आन्दोलन गर्नुपर्छ क्या।
भनेपछि शनिबारको आन्दोलन निर्णायक आन्दोलन हुँदैछ त्यसो।
होइन, शनिबार मात्र हुँदैन। अब एमसिसी शनिबारभन्दा पछाडि सरकारले के रियाक्सन देखाउँछ? रियाक्सन देखाएन भने यो कन्टिन्यू हुन्छ, जबसम्म रोकिँदैन तबसम्म हुन्छ। अघि नै भनिसक्यौँ नि हामीले, 85 लाख हस्ताक्षरको के भयो? जनता, हामी अभियन्ताले गर्ने काम के हो? ढुङ्गाले हान्न त जाने कुरा भएन। हामीले जनताको मतलाई देखाउने हो नि। नागरिकको मत 85 लाख हुँदाखेरि त्यसका विरुद्धमा जाने भएपछि अब हामी के भन्छौँ भने सभासदहरू नि भोट हाल्न जाने, अरू त होइनन्। ती सभासदहरू कहीँ बस्दैनन् कि सिंहदरबारभित्रै सधैँ बस्ने होइनन्, बस्न त घरमै आउने हुन्। त्यहाँका नागरिकले अब सोध्छन्, उनीहरूलाई घाँटी समारी सोध्छन्, यो राष्ट्रघात काम किन गरिस्? अब सभासदले सुरक्षा लिएर हिँड्नुपर्छ यदि एमसिसी पारित गऱ्यो भने। त्यो अवस्था सिर्जना हुन बेर लाग्दैन। नेपालको 99% नागरिकहरू एमसिसीको विरुद्धमा छन्, नेता बाहेक। 85 लाख भनेको यिनीहरूको भोटभन्दा बढी हो। यो अहिलेका दल र तपाईँको प्रतिपक्ष र सरकार पक्ष दुवै दलको भोट 85 लाख छैन। यिनीहरूको भोट कति छ? 35 प्लस 70, 35 70, 71 लाख छ। 85 लाख मान्छेले हस्ताक्षरको त हामीले रेकर्डेड हस्ताक्षर बुझाएको छौँ, अनरेकर्ड त 1 करोडभन्दा बढी छ। भने जनताको तपाईँको जनमतलाई अकदर गर्ने, अनि ती 85 लाख मान्छेले के गर्छन्? एमसिसी 85 लाख मान्छेले विरोध गर्छन्, अनि ती 85 लाख मान्छेले यिनले जबरजस्ती पारित गर्ने के गर्छन्? घाँटी समाउँछन्। त्यो भएर सांसदज्यूहरू, तपाईँलाई आग्रह छ, यो देश बेच्ने काम तपाईँको होइन, यो देश तपाईँहरूलाई आर्जिया होइन। तपाईँ हिजो पनि तपाईँको झोले नै हुनुहुन्थ्यो, आज पनि झोले नै हुनुहुन्छ। तपाईँले आर्जेको जस्तो होइन कि यहाँ जे पार्टी गर्न पाइँदैन। यहाँ नागरिक छन्। तपाईँकै पार्टीभित्रका कार्यकर्तालाई सोध्नुहोस् न, जो राष्ट्रभक्ति कार्यकर्तालाई, त्यो मान्छे एमसिसीको विरुद्धमा छ।
यदि यो एमसिसीले राष्ट्रघात गर्ने हो भने दिग्गज भनिएका, अनुभवी भनिएका, सरकारी सेवाबाट अवकाश पाएका गण्यमान्य व्यक्तिहरू त बोलिराखेका छैनन्।
यस्तो छ, उनीहरू सपोर्टमा छन् केही दिग्गजहरू, किनभने अमेरिकाको एनजिओका गाडी चढ्छन्, छोराछोरी अमेरिका पढाउँछन्। यो देश कसले बिगार्यो? म पत्रकार महोदयज्यूलाई भन्छु, देश कसले बिगार्यो? गाउँको किसानले त बिगारे होइन, राजनीति होइन, राजनीति होइन, बुद्धिजीवीले बिगारे देश हो, पढे लेखेकाले बिगारे देश हो।
राजनीतिले बिगारे
एउटा गाउँको किसान सिडिओ भएर त जाँदैन नि, कुनै पनि सिस्टममा बस्ने मान्छे पढे लेखेकै हो क्या। त्यही पढे लेखेको मान्छेले यो देश बिगारे हो। एउटा मजदुरले देश बिगारे होइन, एउटा किसानले बिगारे होइन, एउटा ट्याक्सी ड्राइभरले बिगारे देश होइन यो। बुद्धिजीवी भनाउँदा डिग्री मात्रै पढेका, कखरा मात्रै पढेका। मैले अहिले नै भने नि, अर्थमन्त्री कस्ता छन् भने आलुमा पानी लाग्छ कि प्याजमा पानी लाग्छ थाहा छैन, त्यस्ता अर्थमन्त्री सिर्फ पढेका, किताब पढेका, त्यस्ता दिग्गजहरू छन् जो एनजिओ आइएनजिओ चलाएर मुलुकलाई तपाईँको आफ्ना छोराछोरी अमेरिकामा सेटल गराउँछन्, अमेरिकाबाटै चल्ने युएसआइडीको फन्डबाट यहाँ गाडी चढेर हिँड्छन्, घर किनेर हिँड्छन्, अनि बाहिर आफू बुद्धिजीवी कहलिन्छन्। ती लेभलका मान्छेले एमसिसीको सपोर्ट गरिराखेका छन्। म अहिले पनि च्यालेन्ज गर्छु नि, एमसिसीको 77 पृष्ठ लामो तपाईँको बुदाहरू छन्। म विज्ञ पनि होइन, नेपालका कुनै पनि मान्छेहरू, हामी अहिलेका स्वतन्त्र नागरिक कोही पनि विज्ञ होइनौँ, तर नेपाली पढ्न जान्दछौँ, इङ्ग्लिस पढ्न नजानौँ ल ठिक छ, यो हामी कुहिरेको भाषा पढ्दा पनि पढ्दैनौँ, नेपाली भाषा हामीलाई प्यारो छ, नेपालीमा लेखेको छ। एमसिसी इङ्ग्लिसमा मात्र सम्झौता गरे होइन नि त, नेपाली भाषामा पनि त गरेको छ।
होइन।
ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अर्थमन्त्रीले गर्नुभएको छ। त्यो भित्रको एक एक बुँदा तपाईँ यसरी क्यामेरा लिएर जानुहोस्, जो यी बुद्धिजीवी भनाउँदा छन् नि, म अगाडि राखेर हामी डिबेट गर्न सक्छौँ, हिम्मत र दम छ। एउटा आफूले भनेको पार्टीको झोले मिडिया लगेर सिर्फ त्यो एमसिसीकै फन्डबाट ती नेपालको मिडियाहरू अहिले पनि भने नि मैले 60% तपाईँ नेपालमा के छ, एफडिआई तपाईँको 3वटा चिजमा, 3 देखि 4वटा चिजमा नेपाल रेस्ट्रिक्ट छ। हामीले केमा लाउन पाइँदैन एफडिआई?
एउटा कुरो भनेको त आम संचारको क्षेत्रमा तपाईँको विदेशी लगानी चाहिँदैन, लाउन मिल्दैन। राष्ट्रिय सुरक्षाका कुरामा सैनिकको आर्म्सहरू किन्न, सैनिकहरूको लागि राष्ट्रिय सुरक्षाको लागि यस्ताका लागि तपाईँको विदेशी एफडिआई लागू गर्न मिल्दैन। तर नेपालका आम सञ्चारहरू आज पनि फिक्स अडिट गर्ने हो भने यिनीहरूको 70% भन्दा बढी सेयर विदेशीको छ। अनि यिनीहरू एउटा बुद्धिजीवी भनाउँदा आफू आफू मिलेर एउटा क्यामेराको कोठाभित्र लगेर एउटा क्यामेराम्यान राखेर अनि डिबेट गर्ने हिम्मत र दम छ भने माइतीघर मण्डलामा आएर देखाऊ। नेपालभरिको मिडिया हो, हामी 77 पृष्ठ लामो सम्झौताका बुदा बुदा पढेर देखाउँछौँ, सेक्सन सेक्सन पढेर देखाउँछौँ। यदि नेपाली बुझ्दैन भने तपाईँहरूको ट्रान्सलेसन गर्ने कानमा किराएर पनि बुझाउँछु यिनीहरूलाई। हिम्मत र दम छ बुद्धिजीवी भनाउँदाहरूको छैन नि। युएसआइडीको पैसा खाने, नेपाल बेच्ने अधिकार तिनीहरूको छैन। यी बुद्धिजीवी भनाउँदाले यो देश आर्जिया होइन, हाम्रा पुर्खाले आर्जिया देश हो, बुझ्नुभयो? त्यो भएर यी बुद्धिजीवीलाई घरमा थन्किएर बस्यो। हिम्मत र दम छ भने माइतीघरमा आएर डिबेट गर, होइन भने तिमी त्यही एमसिसी र युएसआइडीबाट चल्ने मिडियाहरू लगेर मिडियाबाजी नगर। मेरो आग्रह त्यो छ।
अब यो अभियन्ताहरूकै कुरा गरौँ न। एमसिसीको विरोधमा सडकमा पछिल्लो समय आन्दोलन गरेर केही नयाँ व्यक्तिहरू पनि अभियन्ताको रूपमा स्थापित भइसकेका छन्।
राम्रो कुरा हो नि,
ती व्यक्तिहरू पुराना अभियन्तालाई देख्न सक्दैनन्, अभियन्ता अभियन्ताको बिचमा एक किसिमको लडाइँ देखिन्छ। यो चाहिँ किन भइरहेको? तपाईँहरू किन सबै एकै ठाउँमा उभिएर एकचोटिमा धक्का दिने गरी एकीकृत हुन नसकेका चाहिँ किन?
होइन? हाम्रो आग्रह त्यही छ। तपाईँले भने होइन, यो तपाईँले अहिले यहाँबाट भन्नुभयो, म त प्रयासमै लागेको हो नि। नेपालका सबै मान्छेलाई मिलाउने कोसिसमा त 3 महिना त मैले स्पेन्डै गरेँ हो। या कस्तो छ, उद्देश्य एउटै, भिजन एउटै भएका मान्छेहरू अभियन्ता छैनन्। पहिला सबैभन्दा कुरो अभियन्ताहरू कस्ता छन्, कसैलाई कोही एकजना व्यक्ति चाहिएको छ अनि अभियन्ता भनिदिएको छ, कोही सरकारबाटै सञ्चालित छन् अभियन्ता भनिदिएका छन्, कोही एकजना मान्छेका विरुद्धमा अभियान चलाएर बसेका छन्, व्यक्तिका विरुद्धमा अभियान चलाएर।
ए
अस्ति देख्नुभयो नि माइतीघर मण्डलामा तपाईँको कुटाकुट भयो, माइतीघर मण्डलामा कुटाकुट भयो नि, अभियन्ता अभियन्ता बिचमै कुटाकुट भइराखेको थियो।
हो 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 हो।
यो कस्तो भनेपछि व्यक्तिवादी हाबी भएको छ क्या त्यहाँ। यो चाहिँ गलत कुरा हो। हामी सबै एकजुट भएर जानुपर्छ, युनाइट भएर जानुपर्छ, बल्ल मुलुक बन्छ। हाम्रो यति छ धारणा
अब यो एमसिसी पास भयो भने नेताहरूलाई कसैले काठमाडौँका स्थानीय नेवार समुदायले हिजो घोषणा गर्नुभएको छ, हामी काठमाडौँमा बस्न दिन्नौँ भन्नुभएको छ।
100% हाम्रो त्यसमा फुल।
महिलाहरूले हामी चाहिँ चुरा पोतेर सिन्दुर पोते दिएर चाहिँ उनलाई घर गृहस्थीमा चुलो चौकोमा पठाउँछौँ भनेर भन्नुभएको छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हाम्रो आग्रह के छ भने पहिला यो काठमाडौँको जो नेवार कम्युनिटीले हिजो एउटा गरेको छ नि, त्यसमा हामी पूर्ण साथ र समर्थन गर्छौँ।
हजुर,
महिलाहरूले गरेको पनि साथ र समर्थन। र हाम्रो आग्रह के छ भने हामी सबै मिलेर नेपालका नागरिक, हामीले गर्ने होइन, नेपालका नागरिकले गर्ने हुन्। त्यो सांसद त्यही निर्वाचन क्षेत्रको हुन्छ, त्यही निर्वाचन क्षेत्रमा घाँटी समाएर सोध्छ जनताले, कमसेकम सोध्छ। सोधेन भने नागरिकले तपाईँको के गर्छन् त्यो नागरिकको जिम्मा दिनुहोस्। नागरिकभन्दा ठुलो कोही पनि छैन। यहाँ तपाईँ कत्रा कत्रा शासक त ढलेका छन् नागरिकका अगाडि, यी को हुन् दुई खुट्टेहरू, देश बेचुवाहरू। हिम्मत र दम नगरे हुन्छ। यदि एमसिसी पारित गरेर मेरो निर्वाचन क्षेत्रमा जाउँला भनेर मेरो निर्वाचन क्षेत्रको सांसदलाई पनि म भन्छु, मै जान्छु त्यहाँ। च्यालेन्ज हो यो कुरा। किनभने एमसिसी पारित गरेर आफ्नो निर्वाचन क्षेत्रमा आनन्दले फर्केर दही र भात खाउँला भनेर नसोचे हुन्छ, जनता छोड्नेवाला छैन। हाम्रो चाहिँ
नेपाली जनताको एउटा नराम्रो बानी छ नि, कुनै पनि घटनालाई तत्कालै बिर्सिहाल्ने, तुरुन्तै बिर्सिहाल्ने, सामान्यीकरण गरिहाल्ने त्यो बानी छ नि त।
होइन, यस्तो छ, हामीहरूको कमजोरी हो यसमा। किनभने हामी जस्ता अभियन्ताहरूको कमजोरी हो, राजनीतिक दलको कमजोरी हो, पार्टीका सांसदहरूको कमजोरी हो। कुनै पनि विधानहरू, कुनै पनि विधेयकहरू आउँदाखेरि त्यो विधेयकहरू नागरिकमा लिनुपर्ने चलन हुन्छ लोकतन्त्र र गणतन्त्रमा। हेर्नुहोस्, एमसिसी भित्रका बुदा बुदा यो काम हामीले गर्ने होइन नि, यो काम वास्तवमा त्यो निर्वाचन क्षेत्रको सांसदले गर्ने कुरा हो। के गर्नु पर्थ्यो भने उहाँले लगेर गएर आफ्नो निर्वाचन क्षेत्रमा त्यसका दफा दफा बुदा बुदा सबै पढेर सुनाउनु पर्थ्यो, अनि नागरिकले आफ्नो मत राख्थे। लोकतन्त्रमा त त्यो छ नि त। इभन यिनीहरू अमेरिकाको जस्तो लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, अमेरिकामा पनि त्यो गरिन्छ। विश्वका धेरै लोकतान्त्रिक राज्यमा त्यो प्रचलन छ। सांसदको काम भनेको त आएका विधेयकहरू जनतामा लाने हो नि त। त्यसरी छलफल गरेर जनताको राय के छ त्यो राय ल्याएर बल्ल संसदमा छलफल गर्ने हो। यिनीहरू त डकुमेन्ट लुकाएर यसो अझ कस्तो थाहा छ हजुरको, यो डकुमेन्ट यसरी देखिन्छ भने यसो मतलब यसरी घुमाएर यिनीहरू लुकाएर छिटो छिटो पास गर्न यिनीहरू लागेका छन्। भने पछाडि यो नबुझाएर नबुझे पछाडिको यसको समस्या हो। हजुर, समस्या यो हो।
ल, अन्तमा केही छ भने?
अन्तमा केही छ कसै?
जस्तो हिजो माइतीघरबाट डाक्टर सुरेन्द्र भण्डारीले यो आन्दोलनमा सबै जसरी हामी छरपष्ट भएर आन्दोलन गरिरहेका छौँ, यसको नेतृत्व कोही लिन चाहन्छ भने हामी त्यो नेतृत्वमा पनि हिँड्न तयार छौँ एमसिसी हाम्रो अहिलेको मेन मुद्दा बनाएर भन्ने कुरा गर्नुभएको थियो। यसका लागि तपाईँले एमसिसी विरुद्ध हस्ताक्षरदेखि निरन्तर बोलिरहनु भएको छ। त्यो नेतृत्व लिएर जो जो अहिले विभिन्न पार्टी सङ्गठनका अथवा व्यक्तिका रूपमा अभियानका रूपमा आएका छन्, त्यो एक ढिक्का बनाउन तपाईँको
होइन, सबै सजिलो छ त। एमसिसी विरुद्धको 13 गते आन्दोलन छ हाम्रो, त्यति मात्र होइन, हाम्रो होइन, यो सबैको हो, आयो भइगयो त। अनि गएर त्यो सम्झौता गरेर कुनै एउटा साइन गरेर एसाइनमेन्ट गरेर हुनेवाला के छ र? सबै राष्ट्रका लागि लड्ने हो। उदाहरण एउटा दिन्छु, जब नेपालको सिमाना मिचिएको थियो, जब नेपालको सिमाना मिचिए पछाडि हामी दार्चुला गयौँ, दार्चुलाबाट हामी फर्क्यौँ, दार्चुलाबाट हामी फर्किसकेपछि के भयो? सरकार पक्षले तपाईँको नक्सा पारित गरेपछि सरकारसँगै हामीले दीप प्रज्वलन गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ। सरकारभन्दा अगाडि हामीले विज्ञप्ति निकालेर धन्यवाद दियौँ कि दिएनौँ सरकारका सङ्गठनभन्दा?
भनेको अब तपाईँले घोषणा गरेको माइतीघरको शनिबारको आन्दोलनमा हामी त्यो बृहत आन्दोलन सक्दैनौँ।
ए बाबा, एउटा कुरो के हुन्छ भने एउटा यस्तो हुन्छ क्या, तपाईँलाई उदाहरण दिन्छु म तपाईँलाई, तपाईँ मिडिया, अर्को पनि मिडिया छ, तपाईँ कुनै एउटा पत्रकार सम्मेलनमा जानुहुन्छ कि सहकार्य गर्न जानुहुन्छ, तपाईँको धर्म हो त्यहाँ गएर खिचेर जनताका अगाडि बुझाउने। यदि राष्ट्रप्रेमी हो भने कुनै एउटाको आन्दोलन छ भने आउने जान्छ, जस्तै हामीले गरेनौँ। अस्ति महिलाहरूको आन्दोलन थियो, हाम्रो अभियानको केही घोषणै थिएन, हाम्रो अभियानको कोषाध्यक्ष जिता बराल गएर भाषण बोलेर आउनुभयो त्यहाँ। अब कैलालीमा तपाईँको अनेरा सोहीको आन्दोलन थियो, हाम्रा साथीहरू गएर बसेर आए। महेन्द्रनगरमा हिजो अनेरा सोहीको त्यहाँको जिल्ला कमिटीले गरेको थियो, त्यहाँ महेन्द्रनगरमा हाम्रा साथीहरू उपस्थित भएर आए। आज चितवनमा हाम्रो कार्यक्रम छ, हाम्रो कार्यक्रममा आज चितवनमा नेपाली काङ्ग्रेसका साथीहरू पनि आउँदैछन्, अनेरा सोहीका पनि आउँदैछन्, सबै आउँदैछन्। राष्ट्रिय एकतामा हामी सबै एकजुट हुनुपर्छ। यिनीहरू त के गर्नु भने एउटा साइन लगाएर डकुमेन्ट गरेर टाउका टाउका जोड्नु पऱ्यो क्या, त्यो मजाक नगरे हुन्छ। राष्ट्रिय स्तरको आन्दोलन मेरो यहीँबाट घोषणा गर्छु, 13 गते सबै आउनु, तपाईँ सबै आउनुहोस्, सबैलाई बाटो खुला छ, कसैलाई रोकावट छैन। मुलुकका लागि लड्ने हो, व्यक्तिका लागि होइन।
देश विदेशबाट त्यति ठुलो हस्ताक्षर सङ्कलन गरुन्जेल त यो रोकेला जस्तो छैन। के आधारले अब हामी कसरी प्रतिरोध हामीले रोक्न सक्छौँ?
हेर्दै जानुहोस् न, यो रोकिन सक्ने सम्भावना अहिले पनि केही देखिएको छ। नेकपाभित्र पनि आधिकारिक निर्णय आएको छैन, जनताको पावर देखिया छ। यदि 85 लाख हस्ताक्षर आउँथेन र यहाँभन्दा अगाडि यी सडक आन्दोलन हुन्थेनन् भने एमसिसी 6 महिना अगाडि पारित भइसक्थ्यो। यो कुरा पनि बुझौँ हामीले।
यो कोरोनाको कहरमा सडक आन्दोलनभन्दा फरक केही छ?
सडक आन्दोलनभन्दा फरक अब सांसद समाउने आन्दोलन हो, अरू के छ? अरू आन्दोलन के बाँकी छ?
कहिलेदेखि समाउने सांसद?
होइन, हामीले होइन, नेपालका नागरिकले समाउने हो, हामीले समाएर हुन्छ?
तपाईँहरू सडकमा आउनु पऱ्यो नि त
ए बाबा, हामीले के भने, मैले यो के भने भने ज्ञानेन्द्र शाही गएर सांसद समाउँछु भने होइन। नेपालका जनता यति फ्रस्ट्रेसन छन् कि राष्ट्रघाती एमसिसी पारित गर्ने सांसदलाई जनताले छोड्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि एमसिसी पास भयो भने
जनता छोड्नेवाला छैनन्।
सिंहदरबार चाहिँ गेटमा
सिंहदरबार जानै पर्दैन नि। ए बाबा, त्यो सांसद आफ्नो गाउँमा बस्दैन भने सिंहदरबारमा बस्छ सधैँ, बस्दैन नि, आफ्नो निर्वाचन क्षेत्रमा जानु परेन। अनि निर्वाचन क्षेत्रका जनतालाई के भन्ने? हे मेरा प्रिय जनताहरू हो, हे मेरा दाजुभाइहरू हो, मैले मेरी आमालाई बलात्कार गर्न पठाएँ भन्ने? नेपालले बलात्कार गराएको त अमेरिकनलाई ल्याएर मैले मेरो देश बेचिदिएँ, तपाईँले मलाई भोट दिनुभयो, मैले देशै बेचिदिएँ भनेर भन्ने, अनि जनताले छोड्छ? ए सांसद माननीयज्यूहरू, मेरो आग्रह छ, जनताका अगाडि तपाईँहरू कोही पनि होइन, जिरा हो। जनताले चाह्यो भने जे पनि हुन्छ। त्यो भएर एमसिसी पारित नगर्नुहोस्। यो मैले गर्ने होइन, नेपाली जनताले गर्ने हो।
एमसिसी हुँदै हुँदैन कि केही संशोधन गरेर चाहिँ गर्दा हुन्छ?
ए भए संशोधन गरेर पारित गर न, संसदबाट किन पारित गर्नु पर्यो? संसदबाट पारित गरेर त कानुन बन्छ नि त। मन्त्री परिषदबाट पारित गरेर भइगयो त। 65 अर्बको बिआरआई मन्त्री परिषदबाट पारित गर्नुपर्ने, 55 अर्बको एमसिसी संसदबाट पारित गर्नुपर्ने, यस्तो पनि हुन्छ काहीँ?
त्यो 4-5वटा बुँदा संशोधन गरेर पारित गर्दा हुन्छ होइन?
चार पाँचवटा बुँदा संशोधन गर, अनि तपाईँको आएर उसमा पारित गरे भइगयो त, मन्त्री परिषदले पारित गरे भइगयो नि, संसदबाट किन पारित गर्नु पर्यो?
मन्त्री परिषदबाट पारित भइसक्यो त।
ए बाबा, मन्त्री संसदबाट पारित किन गर्ने? संसदबाट पारित गर्यो भने ऐन बन्छ क्या, बलियो बनाउनलाई, त्यो कानुन बनाउनलाई त्यस्तो गर्दैछन्
एमसिसीलाई बलियो बनाउनलाई पारित गर्ने,
नजिर बन्छ, नजिर।
यिनीहरू, नजिर बन्छ,
कानुनै भयो नि, संसदबाट पास भएपछि कानुनै भयो, कानुन भन्नु।
कानुन भयो। अब हाम्रो लयर साहब, वकिल साहब यहीँ हुनुहुन्छ, उहाँलाई कानुन बन्छ त्यो भन्यो भने, त्यो भएर हो। अब सकियो है, हाम्रो केही बाँकी छ?
जस्तो ज्ञानेन्द्रजीले केही अगाडि माइतीघरबाटै एमसिसीका विरुद्धमा अब अन्य अभियन्ताले पनि नेताहरूले पैसा खाइसकेका छन्, अब यिनीहरूले पछाडि हट्यो भने अमेरिकाले यिनीहरूलाई ठोक्छ जस्ता अभिव्यक्ति दिइरहने भएका छन्
सुलेमानी बनाउँछ।
सुलेमानी बनाउँछ हामीले भने होइन।
भने त्यो डरले चाहिँ अन्य अभियन्ताले तपाईँले पनि अब यसमा हाम्रा नेताहरूले लिइसकेका छन् र अब यिनीहरू पछि हट्दैनन् भन्ने यिनीहरू डराए
ए बाबै, अमेरिका त अमेरिका समुद्र पारी छ क्या, सात समुद्र पारी छ। नेपाली जनता घरमै छन् क्या। नेपाली जनताको डन्ठा ठुलो कि अमेरिकाको बोली ठुलो? अब त्यो बुझ्नुपर्छ सांसदहरूले, नेताहरूले।
भने अमेरिकाभन्दा जनतासँग डराउनु पर्ने भयो।
जनतासँग नडराएर अमेरिकासँग डराउने त? नेपाली जनताले कत्रा कत्रा शासक त तपाईँको सत्ताबाट फाले भने यी दुई खुट्टा टेकेका मान्छे को हुन् र? अनि अर्को कुरा, राष्ट्र नै बेच्ने मान्छेलाई जनताले छोड्छ होला तपाईँले सोच्नु भएको छ?
कल्पनाभन्दा बाहिर कुरा।
त्यत्रो मत दिएर प्रधानमन्त्री नै बनाएका छन्।
त्यत्रो मत दिएर जनताले प्रधानमन्त्री नै बनाएका छन्। अनि जनताको तपाईँको इच्छा विपरीत यिनले काम गरे भने जनताले के छोड्लान्? छोड्दैनन्। त्यो भएर जनताका अगाडि जनताको हितमा काम गर्नुहोस्।
जनताले नछोड्ने हो नि आगामी निर्वाचनमा हो, निर्वाचनभन्दा अगाडि नै यिनले देशै सिध्याउने भइसक्यो भनेपछि त जनताले त्यो अवसरै नपाउने भयो नि त।
होइन, जनतालाई निर्वाचन कुर्नै पर्दैन नि। के तपाईँको 36 सालमा निर्वाचन कुर्याएको थिएन? के 46 सालमा निर्वाचन कुर्याएको थिएन? के 62 63मा निर्वाचन कुर्याएको थिएन?
भनेपछि निर्णायक आन्दोलन हुँदैछ।
एमसिसी जस्तो राष्ट्रघाती चिज पारित गरेर पनि मेरो नेता भनेर कसैले कहाँ हाल्छन्, त्यो मान्छे देशद्रोही हो। देशद्रोहीलाई यो देशमा बस्ने अधिकार कसैले पनि दिएको छैन।
ल धन्यवाद गानाजी।
एमसिसी पारित भए सत्तामै व्यवस्थामै प्रश्न।
सत्ता मात्र होइन, व्यवस्था र सत्ताको कुरा मात्र हुँदैन। सत्ताभन्दा बाहिर बसेका सांसदहरूको पनि त्यहाँ तपाईँको जनताले निर्णय आन्दोलन गर्छन्। जनताभन्दा संसारमा ठुलो कोही पनि छैन। लोकतन्त्रमा सबभन्दा ठुलो भनेको नागरिक हो। नागरिकको पावर सबभन्दा ठुलो कुरा हुन्छ। नागरिकको हित विपरीत यिनीहरूले काम गरे भने नागरिकले छोड्दैनन्, छोड्न पनि हुँदैन भन्ने कन्सेप्टमा आउँछ फेरि। हस्, धन्यवाद।